आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स अनि पार्टी शीर्षस्थ नेतृत्वगणले तुङसुङ चौरस्तादेखि तल गाउँको भ्रमण गरे। भ्रमण अवधि क्षेत्रवासीले आफ्नो गाउँको धेरैवटा समस्याहरू अजय एडवर्ड्सलाई बताए। विशेष गरी तुङसुङदेखि लेबोङसम्म पुग्ने बाटो जीर्ण अवस्थामा रहेको जानकारी क्षेत्रवासीले अजय एडवर्ड्स अघि राखे। उक्त 2 किलोमिटरको जीर्ण अवस्थामा रहेको बाटो अजय एडवर्ड्सको पहलमा अनि तुङसुङ गाउँ समाजको श्रमदानमा बनिने पनि आज निर्णय गरियो।
खोल्सा बनाएको छ हेर्नु है, यो मैला खोल्सा हो, चौरस्तादेखि आउँछ, तपाईँको नाइन गेटदेखिको ओह्रालो खोल्सा हो, एजीको छेउको। अब तपाईँले नर्मली सोच्नु, यो बाटो यसरी जाँदा चाहिँ भिड थियो, यो बाटो त यसरी सिधा जानुपर्ने हो नि त, हो कि होइन भन्नु त? तपाईँ आफै भन्नुहोस् त सर। यो बाटो यसरी जान्छ, यो खोल्साको पानी डाइभर्ट गरेको छ, खोल्साको पानी डाइभर्ट गरेर गर्नु सक्छ तपाईँ भन्नु त? अब त्यो मैला त यता आयो नि त,
खोल्साको यो खोल्साको पानी चाहिँ डाइभर्ट चाहिँ कहाँ गर्यो भने?
उयो हेर्नु न, तपाईँ अलिकति अगाडि हिँड्नुहोस् त, यहाँ हेर्नुहोस्।
ए बाटोमै आउँछ।
हजुर, यो खोल्साको पानी यसरी नाली बनाएर डाइभर्ट गरेको छ, यसो गरेको छ। पहिला चाहिँ सिधा झर्थ्यो नि त, खोल्सा हो नि त, खोल्सामा चाहिँ बाटो बनाइदिएको छ,
अब हेर्नु सर, यस्तो यस्तो बाटो हेर्नुहोस् है, यस्तो भएको छ, सबै पानी डल्लै आएर यहाँ डल्लै ब्लक, मैला यहाँ झर्छ हो, सबै माथिबाट मैला हालिदिन्छ ल, यहाँ भएर डल्लै ब्लक हुन्छ बाटो।
अनि मैला यहाँ झर्छ।
त्यसले गर्दा चाहिँ यहाँ अब पब्लिक पनि हिँड्नु सक्दैन, स्टुडेन्ट पनि हिँड्नु सक्दैन यसमा।
र पनि सर हुँदैन, अलिकति माटो छ कि अलिक यताको त मैले गरेको वाल हो, यो चाहिँ फुस्केको छैन। यो वाल फुस्किने चान्सेस, यो वाल फुस्क्यो भने चाहिँ फेरि होइन, यो सुन्नु नि, यो फुस्क्यो भने चाहिँ नि सर यहाँदेखि माथि चाहिँ डल्लै जुवार बस्ती 2 है।
वाल भने खै वाल त छैन त यो त।
अनि यहाँ हाम्रो ठकुरी धारा छ, हामीले पानी सबैलाई दिएको छौँ, यता जुवार बस्ती 1 ए 2लाई यता यता सबैले खान्छ, त्यो पानी बिस्तारै बिस्तारै तानिनु सक्छ,
यो खुस्क्यो भने त चौरास्तासम्म तानिन्छ नि, तानिन्छ नि,
चौरस्तासम्म तानिन्छ। यो चाहिँ मैले भने त 15-16 हजार घर कति छ माथिसम्म एजीको टाउकोमै पुग्छ यो चाहिँ।
आउँछ झन्डै आउँछ।
अनि यो चाहिँ अलिकति हामीले यसको लागि चाहिँ पुरा ट्राई गर्दैछौँ सर हामीले। अनि यो प्रोटेक्सन दियो भने चाहिँ अब हामीलाई त्यति टेन्सन दूर हुन्छ, तर प्रोटेक्सन सँगसँगै पोहोर गएको
यो चाहिँ कहिले आएको? ए
23मा पनि गयो सर, यो 2023मा पनि गयो, 24मा पनि गयो।
23मा अनि तपाईँको 24 दसैँ टाइममा त्यो पानी आएको थियो नि अक्टोबरमा।
हजुर, अस्ति यो यसको लागि मैले अस्ति पञ्चायतमा फोन गरेको थिएँ, माथि बहिनीलाई, पेमा बहिनीलाई भनेको थिएँ हो, बहिनी पालिदेऊ न अब, किनभने यो उयो हुँदैछ, के अरे पहिरो जानेवाला छ भनेर भन्दा चाहिँ, ए भाउजू पहिला पहिरो जान्छ अन्त मात्रै कम्प्लेन गर्दा मात्रै पालिदिन्छ भन्छ।
अह अँ अँ
सिस्टम त्यस्तै छ अरे पञ्चायतको।
पहिरो गएर देखाएर भरेर मात्रै भनेको त त्यो त के भयो त, के फाइदा भएन हामीलाई?
मान्छे मरेर त के गर्नु होइन,
हजुर हो नि, अन्त अब पहिला ओढाइराखेको छ भने पो जाँदैन भन्ने एउटा उयो हुन्छ होइन।
फेरि यहाँबाट त सर मान्छे पनि मरेको नि,
यहाँबाट स्पोर्ट भएको एकजना
ए
स्पट डेड भएको नि, त्यतिखेर मरेको।
नानी, त्यति बेला नि इन्जिनियर हामी पनि अलिकति मूर्खै भयौँ, बाटो आयो भनेर खुसी मात्रै भयो, बाटो कहिले अब हुनु त यहीँ हो नि चौरस्ता त।
सो यो बाटो भयो भने चाहिँ के के चाहिँ राम्रो हुन्छ यहाँ बाटो तपाईँहरूको बिमारी
म भन्छु यहाँ बाटो राम्रो भयो भने एक त बिमारीलाई एकदमै सजिलो, बुढाबुढी मान्छेलाई सजिलो, त्योभन्दा घर बनाउनु सजिलो, तर त्योभन्दा सबभन्दा बेसी सजिलो चाहिँ के भने हाम्रो कतिजना उयो छ, बेकारी छ नानीहरू, तिनीहरूले पनि यसो होमस्टेहरू बनाउला, चलाउला, गरी खानला,
घर बनाउनु? ओके। माने दार्जिलिङको यति छेउमा तर यहाँ गाडी नै आउँदैन।
नजिकको। हजुर, साइट सिन यहीँसम्म हुन्छ लेबुङसँग, त्यहाँदेखि यता केही छैन, यति साह्रो नै त्यो धिप्रीपट्टि हुन्छ नि, त्यसको ठिक्कै मुनि बसेको अँध्यारो चाहिँ हामी यो बाटो हामी यहाँ बस्ने जनता चाहिँ
सो मेन चाहिँ तपाईँले भनेको इकोनोमी, माने बेरोजगार चाहिँ बढेर, माने अझ यो बाटो भएन भने चाहिँ अझै बढेर जान्छ बेरोजगार।
इकोनोमी। हजुर हजुर, बढेर जान्छ नि सर, सबको आफ्नो आफ्नो घर छ।
बढेर जान्छ।
कमान बस्तीतिर कति मजाले होमस्टे चलाइरहेको छ, हाम्रो पनि त नानीहरू चलाओस् न, पढेको नानीहरू छ, गर्नु सक्ने क्षमता भएको छ, त्यो नानीहरू गरेर खान्छ नि त, त्यो पनि त हेरिदिनु पर्यो। बिमारी मात्रै पुऱ्याएन।
सो अहिले यो बाटो नहुँदाखेरि चाहिँ अहिले चाहिँ के हेडलोडमा ल्याउनु पर्छ कि बाटो त्यो घर बनाउँदा कि आउँछ यहाँ चाहिँ अहिले?
हेडलोडमा पनि आउँछ, तपाईँको पिकअपले एकदमै ज्यादामा ल्याउँछ। हेडलोडमा त सर कुरै नगर्नुहोस्, एक बोरा सिमेन्ट ल्यायो भने यहाँसम्ममा 250-300 रुपियाँ लिन्छ, त्यति साह्रो छ यहाँ। बिमारी लानुपर्ने यति असुविस्ता छ। अब यस्तोमा बिमारी लगेर अस्ति मेरै घरमा एउटा नानी भएको थियो होइन, सिजर केस, ल्याउनु सकेन हामीले यहाँबाट।
अब अहिले फेरि केटाहरू हुँदैन बोक्ने।
माथि गेट छ तपाईँको अफिसको अलिक मुनि, त्यहाँदेखि हिँडाएर यहाँ ल्याइपुऱ्याएको।